गुड मर्निङ एभ्रिवान है। म चाहिँ घर आइरहेको थिएँ है, माइत घर। अन्त हामी चाहिँ आप्पाले बाख्रा किन्नु भएको थियो अरे अघि कि, अन्त ल्याउनु जाँदैछु। बच्चाहरू सानो सानो छ अरे नि त, हिँड्नु सक्दैन अरे कि, बोक्नुको लागि गएको हामी चाहिँ। अगाडि चाहिँ आप्पा र वाङछेन हो, म त पछाडि छु है। तपाईँहरूलाई देखाउँछु एकछिनबाट, हेर्नु न। यो घरहरू यहाँहरू त हामी आजभन्दा 10-15 अगाडि वर्ष चाहिँ त्यहाँ गएर चाहिँ हामी खेल्ने गर्थ्यौँ है। अहिले त अब धेरै टाइम भइसक्यो। यो चाहिँ हो बाख्रा खोर है।
गरेको त।
ए हो।
सफा चाहिँ गरेको।
ऊ आखेले बाख्रा निकाल्न आँटेको छ, हेर न। तिमी यता बस न।
के कस्तो?
भित्र रहेछ। पुग्यौँ है ल्याउने जग्गामा। अन्त आप्पा चाहिँ भित्र निकाल्दैछ, हेर्नु।
ए, केले खाएको हो झ्याट्ट? छिर्नु सक्दैन त।
वाङछेन, बाख्राको बच्चा हेर्नु आउनु यहाँनिर। आउन। ए, अब सफा गरिबस्छ तिमी चाहिँ।
म बच्चा पनि पठाउँछु है। म बच्चा यस्तो राम्रो राम्रो रहेछ है।
अँ, कस्तो मजाको रहेछ। आइज, आइज, आइज। ए। यो चाहिँ हो दुईटा बच्चा है, माउ रहेछ माथि, आमाले बोलाएको बोलाएको छ नानीहरूलाई। है, चलो, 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 चलो। यहाँनिर चाहिँ बाख्रा लगेको हामीले। बाख्रा घिसाउने मान्छे चाहिँ राम्रै छ कि, म चाहिँ पछाडि बस्ने मान्छे त हत्तु भएँ, हिँड्नै सक्दिनँ। यो चाहिँ हाम्रो, यिनीहरू चाहिँ हाम्रो घरको बच्चाहरू रहेछ तिनवटा।
के कान्छी? कुनामा छ? त्यो हुन्छ, होइन? ल, भयो। ल, भयो।
हामी चाहिँ बाख्रा खोरमा पनि हालेर आइसक्यौँ है। आजको लागि यति नै। Thanks for watching. Bye bye, tata.